यो सरकार भएको भए सुन्थ्यो, यो त गुण्डाहरूको हुल पर्यो। राष्ट्रिय शक्ति नेपालका अध्यक्ष केशरबहादुर बिष्टले देशमा गुण्डाहरूको शासन भएको आरोप लगाएका छन्। राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि सोमबार काठमाडौँमा आयोजित विरोध प्रदर्शनलाई सम्बोधन गर्दै उनले केपी ओली नेतृत्वको सरकार गुण्डाहरूको हुल भएको जिकिर गरे। उनले भने, यो सरकार भएको भए सुन्थ्यो, यो त गुण्डाहरूको हुल पर्यो। यो पुलिस भएको भए सुन्थ्यो, यो त पार्टीको कार्यकर्ता पर्यो। यो सिडिओ भएको भए सुन्थ्यो, यो त दलको कार्यकर्ता पर्यो। हामीलाई देशको प्रशासन चाहियो। आज देशमा प्रशासन छैन, दलको प्रशासन छ, पार्टीका प्रशासन छ। जबसम्म देशको प्रशासन हुँदैन, आज हामीले दुईजना शहीदलाई माला लगायौँ। म दुःखका साथ भन्छु, अब यस्ता धेरै शहीदहरू जन्मिने डर भयो। उनले देशमा भइरहेको विभिन्न आन्दोलन र प्रदर्शनहरूमा सरकारको ध्यान नपुगेको समेत बताए। अध्यक्ष बिष्टले मनमोहन अधिकारी, मदन भण्डारी लगायत एमालेकै नेताहरूले नेपालको सन्दर्भमा राजा आवश्यक भएको भनेकाले पनि नेपालमा राजाको स्थान आवश्यक भएको जिकिर गरे।